पछि लागिरहनु भएको छ। ए यो नगर्नुहोस् है, जनतालाई सुविधा दिनुहोस् है, आम नागरिक रोइरहेछन् है, नागरिकको सुविधामा ध्यान दिनुहोस् है, व्यथिति बढी भयो है, भ्रष्टाचार नगर्नुहोस् है, कमिसन खोरीमा नडुब्नुहोस् है, देशको अस्मिता जोगाउनुहोस् है, सीमा जोगाउनुहोस् है, राष्ट्रको स्वाभिमान जोगाउनुहोस् है, यसलाई नचढाउनुहोस् है, यो लड्न आँट्यो सम्हाल्नुहोस् है भन्ने त्यो कुरा।
अन्तिममा आएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झुकेरै छाडे। गृहमन्त्री नपाई उपप्रधानमन्त्री बनेर अरू कुनै मन्त्रालयमा जाँदै रवि लामिछाने आजै शपथको सम्भावना। गृहमन्त्री र राष्ट्रपतिमा कुरा नमिल्दा गठबन्धन धरापमा परेपछि अन्तत प्रधानमन्त्री प्रचण्डले थाले यस्तो कदम। प्रधानमन्त्रीसँग राष्ट्रिय सहमतिका लागि छलफल गर्न नेपाली काङ्ग्रेस तयार रहेको नेपाली काङ्ग्रेसका सचेतकको अभिव्यक्ति। सत्तारूढ दल गठबन्धनमा सङ्कट देखिन थालेपछि राप्रपाले बोलायो केन्द्रीय कार्य सम्पादनको बैठक। गृहमन्त्री नपाए पनि उपप्रधानमन्त्री बनेर अरू कुनै मन्त्रालयमा जाँदै रवि लामिछाने। काङ्ग्रेसले अन्य दलहरूसँगको सल्लाहमा राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवारी दिने। राष्ट्रपतिबारे प्रचण्डको नीति सके नेकपा एमाले गलाउने, नसके गठबन्धन ढलाउने। गृह मन्त्रालय बारेको विवाद मिलाउन सत्तारूढ दल आन्तरिक छलफलमा र अन्तत गृहमन्त्री नपाए उपप्रधानमन्त्री बनेर अरू कुनै मन्त्रालयमा आजै शपथ लिउने रवि लामिछानेको तयारीसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गलेको सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेको अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झुकेरै छाडेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधानमन्त्रीका हैसियतमा सरकारमा सहभागी हुने भएका छन्। उनले गृह मन्त्रालय नपाए पनि अरू कुनै मन्त्रालय पाए पनि आफू सरकारमा सहभागी हुने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सहमति जनाएको खुलासा भएको छ। स्रोतका अनुसार उनले आजै उपप्रधानमन्त्रीका रूपमा आजै शपथ लिने तयारी गरेका छन्, तर अहिलेसम्म उनले कुन मन्त्रालय सम्हाल्ने भन्ने टुङ्गो लागि नसकेको अवस्था रहेको छ। यसअघि गत शुक्रबार सर्वोच्च अदालतले उनको प्रयोग गरिरहेको नागरिकता अवैध भन्ने ठहर गरेपछि उनको सांसद, मन्त्री, पार्टी सभापति पदबाट लगायत गुमाउनु परेको थियो। गत आइतबार नै उनले प्रक्रिया पुर्याएर नेपाली नागरिकता लिएका छन्। त्यसपछि फेरि पार्टी सभापति चयन भएका उनले यो बीचमा बारम्बार आफूलाई गृह मन्त्रालय नै दिनुपर्ने अडान राखेका थिए। चितवनमा हुने उपनिर्वाचनमा जित निकालेर आउने दावीसहित उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफूलाई गृहमन्त्रीमा नियुक्त गर्न दबाब दिइरहेका हुन्। तर प्रचण्डले सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आउनु अघि उनलाई गृहमन्त्री नियुक्त गर्न नसक्ने अडान लिएका थिए। यसैबीचमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पछिल्लो समय यसअघि सरकार बनाउँदा भागबण्डामा गृह राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको भन्दै लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गर्न अडान लिएका थिए। तर पछि रवि लामिछाने र केपी शर्मा ओली दुवैको दाबीलाई प्रचण्डले सहजै स्वीकार गरेनन्। लामिछानेले आफू सरकारमा भए पनि भए आफूमाथि दोहोरो नागरिकता प्रयोग गरेको आरोपमा परेको उजुरीको समाधानका लागि सहज हुने भन्दै सरकारमा सहभागी हुनैपर्ने माग राख्दै आएका थिए। रविले गृह मन्त्रालय बाहेक अरू कुनै मन्त्रालयमा पनि आफू जान तयार रहेको बताएपछि प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय माओवादी केन्द्रसँगै राखेर रवि लामिछानेलाई अर्को कुनै जिम्मेवारी दिन लागेको खुलासा भएको छ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधानमन्त्रीका हैसियतमा सरकारमा सहभागी हुने भएका छन्। उनले गृह नभए पनि अरू कुनै मन्त्रालय भए पाए पनि आफू सरकारमा सहभागी हुने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सहमति जनाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यद्यपि यता गृह मन्त्रालय र राष्ट्रपतिमा कुरा नमिल्दा गठबन्धन धरापमा परेको आकलन गर्न थालिएको थियो भने दर्शक महानुभावहरू, तर अब त्यो आकलन टरेको कतिपयले बताएका छन्।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादनको बैठक आज बस्ने जानकारी प्राप्त भएको छ। गठबन्धनमा सङ्कट देखिन थालेपछि राप्रपाले केन्द्रीय कार्य सम्पादनको बैठक बोलाएको बुझिएको छ। दर्शक महानुभावहरू, समसामयिक राजनीतिक बारे समीक्षा र पार्टीको आगामी कार्यक्रमका बारेमा बैठकमा छलफल हुने बताइएको छ। यस्तै पार्टीको आउँदो केन्द्रीय कार्य समिति बैठकका विषयमा पनि छलफल हुने पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। नागरिकता अवैध ठहर भएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेको सांसद पद बहाली, उपप्रधान तथा गृहमन्त्री पद समेत गुमेपछि अहिले गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमा आफ्नो दाबी गरेको छ, तर प्रधानमन्त्री उक्त मन्त्रालय आफैसँग राख्न चाहेका छन्। यस्तोमा सत्तारूढ दल गठबन्धनमाथि सङ्कटको सङ्केत देखिएको सन्दर्भमा राप्रपाले बैठक बोलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसदीय दलको कार्यसमिति बैठकले राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने घोषणा गरेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउबाको निवास धुम्बरैमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले नेपाली काङ्ग्रेस सांसदीय दलको बैठक माघ 26 गते 1 बजे सांसद भवनको लहसवालमा बस्ने निर्णय गरेको बताएका छन्। उनले सांसदभित्रको व्यस्तताका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही समयका लागि सारिएको बताएका छन्। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन र राष्ट्रपतिको निर्वाचनका बारेमा अरू राजनीतिक दलहरूसँग छलफलका क्रममा काङ्ग्रेस रहेको उनको भनाइरहेको छ। सचेतक लेखकले भने नेपाली काङ्ग्रेसको कार्य समितिको बैठक बस्यो। आगामी 22 गते राष्ट्रिय सभाको उपसभा कक्षमा निमित्त उम्मेदवारी दर्ता गर्ने र 23 गते निर्वाचन हुने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको बारेमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गर्ने निर्णय गरेको उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयलाई लिएर बढ्दो मतभेदलाई मिलाउन प्रमुख सत्तारूढ दलहरूले छलफललाई तीव्रता दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हिजो एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले छुट्टा छुट्टै भेट गरेर समस्याको हल र समाधान गर्नको लागि आग्रह गरेको बुझिएको छ। मन्त्रालयको विषयलाई लिएर आज पनि सत्तारूढ दलहरू आन्तरिक छलफलमा रहेको तयारीमा रहेका छन्। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैले राख्ने तयारी गरेपछि सत्तारूढ दल गठबन्धनभित्र असन्तुष्टि चुलिएको छ। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि गृह मन्त्रालय रिक्त पद छ। पदमुक्त भएका रवि लामिछानेले प्रक्रिया पूरा गरेर नेपाली नागरिकता प्रमाणपत्र लिइसकेको अवस्थामा फेरि गृह मन्त्रालय चाहिएको भने तापनि अब फेरि अन्य मन्त्रालय पाउने उनले पाए भने सरकारमा जाने घोषणा गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले गृहमन्त्री नपाए सरकारबाट बाहिरिने चेतावनी दिँदै आएको बताए तापनि सम्भवतः आजै सरकारमा जाने बताइएको छ। गृह मन्त्रालयमा फर्किनको लागि रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेटवार्ता गरेका छन्। एमाले भने सहमति अनुसार लामिछानेकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने जोड दिँदै आएको छ। दर्शकबिन, यसैबीच यता नैतिकताको घेराबन्दीमा रवि लामिछानेको परेको बताइएको छ। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यति बेला नैतिकताको घेराबन्दीमा परेका छन्। सञ्चारकर्मी हुँदा नागरिकतालाई परेको समस्या समाधान गर्ने सारथी बनेका रवि लामिछानेले सरकारी तहबाट भएका ससाना कमजोरीलाई समेत कोट्याउने गर्दथे। अहिले तिनै रवि लामिछाने नागरिकता र राहदानी जस्तो गम्भीर प्रकृतिको विवादमा फस्दा समेत कहीँ कतै नैतिकताको घेरामा परेको महसुस गरेका छैनन् भनेर जताततै सामाजिक सञ्जाल तथा न्युज पोर्टलहरूले यस्तो बताएका छन्। उनको नागरिकताको विवाद उनी राजनीतिमा पाइला चाल्नु अघि नै उब्जिएको घटना बताइएको छ। त्यसलाई उनले व्यवस्था गर्दै आएका हुन्। मुद्दा पर्दा समेत उनले कानुनको पालना गर्ने भन्दै आएका बताइएको छ, तर व्यवहारमा उनले त्यसलाई व्यवस्था गर्दै आएको बताइएको छ। नागरिकताको मुद्दा चलिरहँदा उनी गृहमन्त्री नै भइदिए। मुद्दा खेपिरहेको व्यक्तिलाई गृहमन्त्री बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त यो विषयमा चुके नै। रवि स्वयंको नैतिकतामाथि गम्भीर प्रश्न खडा भएको बताइएको छ। यसलाई पनि उनले व्यवस्था गरे हुँदाहुँदा सर्वोच्च अदालतले उनको नागरिकता गैरकानुनी बताइदिएसँगै उनको सांसदको पद गएको छ। उनले उपप्रधान तथा गृहमन्त्रीको पद गुमाए। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेको उनले सभापति समेत गुमाएका हुन्।
रवि लामिछानेले यसैबीच गत आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर पुनः नागरिकता लिएका छन्। यसको मतलब यसअघिका उनका जति पनि गतिविधि नागरिकताको प्रयोग गरेर भएको थिए त्यो राज्यको लागि धोकाधडी र बेइमानी साबित भएको छ। उनले त्यसमा सजाय पाउँछन् नै, पाउन बाँकी नै छ। सर्वोच्च अदालतको फैसलाको पूर्णपठ नआएको बताइएको छ। दर्शक महानुभावहरू, के रवि लामिछानेले यति ठुलै गल्ती गरेका हुन् त? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन